एकदम सुबानी छ यो हाम्रो कान्छी। यसरी कनाइदियो भने मान्छ क्या, थपक्क मान्छ। कस्तो सुबानी छ कान्छी। अम्मो नि त। त्यसै गरी यो मैले रेडी गरेको चाहिँ यो एउटा हाम्रो माउ सुँगुर बनाएको छ यसपालि होइन। हामीले पनि फर्स्ट टाइम माउ सुँगुर बनाएको, त्यसको लागि चाहिँ हो। मैले धेरै जसो चाहिँ यसलाई चाहिँ दाना नै दिने गरेको छु। कोरियामा त 6 महिनाको भएपछि त बिक्री भइहाल्छ। 6 महिना क्रस हुने बित्तिकै 112देखि 118 केजीको बिचमा हुन्छ तिनीहरू, त्यो सुँगुरको वेटहरू 112देखि 118 होइन। अनि एकदमै त्यत्रो भइसकेको हुन्छ। अनि 6 महिना भनौँ न, 6 महिना पाल्ने बित्तिकै त्यसरी बेच्छन्। यसरी भेला गर्दै राखेर चाहिँ अनि यो प्लास्टिक हुन्छ, प्लास्टिकले छप्प छोपेर राखिदिन्छौँ। अनि गन्धमन्ध पनि त्यति हुँदैन होइन। यो सबै खोरको उयो दुलोदेखि चाहिँ यता आउँछ, अनि यता भएर यो दुलोदेखि चाहिँ यता यो ट्याङ्कीमा जान्छ। यो मौसम हेरेर अनि खोरहरूको सफा सुग्घर कतिको छ त्यही अनुसार चाहिँ नुहाइदिन्छु। यसरी यत्रो पोली ब्यागमा राखेको छ क्या साथीहरू, खै यता देखाइदिउँ नि। यत्रो पोली ब्यागमा मैले कटिङबाट नै आफैले सारेको। Hello everyone, welcome back to Sabi Chamling channel. यो सुन्दर बिहानीमा यहाँलाई स्वागत छ। अम्मम्म पूर्वदेखि घाम टल्ल आएर निधारमै पोलिराखेको छ बिहान बिहानै। अनि बिहान बिहानै म चाहिँ साथीहरू चारो दिन लागेको अब सुँगुरलाई। यो घरदेखि निस्केको यसो जुठो पुरोहरू बोकिराखेको छु। अनि हेर्नुहोस् त आजको घाम त अम्मम्म के साह्रो कडा हो। बिहान बिहानै 8 बज्न आँट्यो होइन। अनि म चाहिँ अब सधैँकै ड्युटी लाग्नु पर्यो। 8 बजे हाम्रो चाहिँ सुँगुरलाई चारो दिने गरेको छ। अनि कतिजना मेरो टिकटक साथीहरूले र युट्युबकै साथीहरूले पनि कतिजनाले चाहिँ के कसरी चारो दिनुहुन्छ अहिले भनेर कतिजनाले चाहिँ सोधिराख्नु भएको थियो। हुन त मैले पहिला पहिला पनि हाम्रो बङ्गुरहरूलाई के कसरी चारो दिन्छु भन्ने भिडियो त बनाएको थिएँ होइन। तर पनि अब तिनीहरूको वेट हेरेर होइन, तिनीहरूको एज अनुसार नै अलिकति फरक फरक तरिकाले म चाहिँ दिन्छु होइन। अस्ति अब 3 महिनाको त्यो बच्चाहरू हुँदाको के कसरी म चारो दिन्छु भन्ने भिडियो त बनाइसकेको थिएँ साथीहरू मैले। अनि अब चाहिँ त्यो सुँगुरहरू लगभग 5 महिनाको भइसकेको छ क्या। त्यो डेट चाहिँ मतलब हामीले ल्याउँदाखेरि 45 दिनको लिएको हुन्छ होइन। अनि अहिले त्यो लगभग आया हो, लगभग त्यो त 45 दिनको, ए 45 दिनको लिएपछि हामीले मार्च 5 तारिक लिएको रहेछौँ भन्दा हिसाब गर्दा त 5 महिना भइसकेको छ होइन। 5 महिना भइसकेको कारण चाहिँ अब 5 महिनाको सुँगुरहरूलाई हिजो आज मैले चाहिँ कसरी चारो दिँदैछु भन्ने कुरा अलिकति भिडियो बनाउनु पर्यो होइन साथीहरू। बिहान त यस्तो रकरक गर्छ कि रकरक गरेको पनि देखाइदिउँ न होइन। ए सुँगुरहरू त यतै जाऊँ। हेर्नुहोस् त, एज चाहिँ यो ल्याएकोदेखिको काउन्ट गर्दा चाहिँ लगभग 5 महिनाको भइसकेको हुँदो रहेछ क्या होइन। यिनीहरूले त कान खान्छ होला होइन। पहिला सुँगुरको चारो नै बनाइहाल्छ, किनभने सुँगुर पालक कृषकहरूलाई त थाहा छ नि त सुँगुरको चारो खाने बेला म कति झ्याउ गर्छ भनेर। म कराएर त हौ के भन्नु र, कानै खान्छ नि कानै। यता गएँ, यहाँ त्यत्तिकै खुल्ला खुल्ला राखिराखेको छ अहिले। हावा पनि अलिक होस् गुम्सिन्छ भनेर सबै लथालिङ्ग छ। अब म यहाँ निकाल्दै एक हातले खिच्दै खिच्दै एक हातले निकाल्नु पर्यो होइन। अब सधैँकै मैले देखाइराखेकै चारोहरू चाहिँ छ होइन, सधैँकै नै हो। अब त्यही पनि अब कतिजनाले चाहिँ हेर्नु भएको छैन हुँदैन रहेछ। त्यस पछाडि के कसरी चारो दिनुहुन्छ भनेर चाहिँ, कस्तो खालको चारो दिनुहुन्छ भनेर सोधिराख्नु भएको हुन्छ। त्यही भएर अलिकति भिडियो बनाइदिनु पर्यो आज पनि भनेर। अनि हाम्रो सामानहरू यता छ। यो मकैको च्याख्ला हो, ए मकैको पिठो हो होइन। पहिला पनि मैले देखाइसकेको छु नहेर्ने साथीहरूलाई। यो चाहिँ लगभग मैले दुई, यो अढाई गरेँ भनेपछि लगभग यो 2 किलो आधी जस्तो, कति अरे 1 किलो आधी जस्तो भइहाल्यो। चिउराको भुस चाहिँ यता छ है साथीहरू। म एउटा हातले खिच्दै अठ्याउँदै त साह्रै अप्ठ्यारो हुँदो रहेछ हौ। निकाल्दै म देखाउँछु। आम्मामामा, चिउराको भुस चाहिँ यस्तो हुन्छ साथीहरू। चिउराको ढुटोहरू पनि हुन्छ होइन। एक यो चाहिँ अलिक धेरै नै गर्छु किनभने यो अलिक सस्तो पनि छ होइन। ल है हल्यो। दुई, तिन, चार होइन के छ हौ होइन, भुसमा पनि पात पो छ त। 4 भनेपछि अनि 2 किलो भयो, 2 किलो 3 किलो भनेपछि 3 किलो 4 किलो भइसक्यो यहाँ। ए त चारो त यता पो त दाना त। यो चाहिँ 3 नम्बर फिटको दाना हो। कतिजनाले चाहिँ भनिराख्नु भएको थियो त्यो फिटको दाना भनेको के हो भनेर होइन। नयाँ बिगनर साथीहरूले, बङ्गुर पालन गर्ने चाहने साथीहरूले फिटको दाना भनेको चाहिँ बङ्गुरको लागि, अनि उहाँहरूले चाहिँ भन्नुहुँदै थियो कि के हो फिटको दाना भनेको, त्यो कुखुरालाई खुवाउने दानै हो भन्नुहुँदै थियो। त्यस्तै टाइपको हुन्छ, यो चाहिँ बङ्गुरकै लागि बनाएको हुन्छ होइन। S3 भन्ने 3 नम्बर दाना नै अहिले चाहिँ हामीले दिँदैछौँ। यो ओहो पोखिन्छ है। यो लगाएँ 4 टक लगाएँ भनेको 2 किलो भनेपछि अघि मैले यो 3 मात्रै गरेको थिएँ होइन, 4 भयो भनेपछि त्यति भयो। अनि 3 नम्बर दाना पनि लगाएँ होइन। अब यसमा चाहिँ म अझै उयो लाउनुपर्छ चोक्कर, चोक्कर है साथीहरू, चोक्कर। ल है, चोक्कर त फेरि कहाँ राख्नु भएको छ? यहाँनिर पनि हामीले केही एक्स्ट्रा चोकरहरू के के राखेको छौँ। पर चाहिँ बाल्टीमा सकिएको रहेछ, हिजो नराखी रहेछ, त्यही भएर मैले यहाँ लिन आएँ। अब यो लगेर जान्छु अनि फेरि त्यहाँ लगाउँछु। मैले चोकर पनि ल्याइसकेँ, लगभग यहाँ 6 किलो भइसकेको छ होइन। अनि लगभग भनौँ न यहाँ मैले सबै गरेर लगभग 9 किलो जति नै बनाएँ, 9 किलो जति होइन। एक कुरेट 9 किलो नभए पनि 9 किलोको हाराहारीमै 9वटा सुँगुरकै लागि हो लगभग। अब अहिले चाहिँ मैले झन्डै 1 केजी जति एउटालाई 1 केजी जतिको हिसाबले बनाएँ। हुनु चाहिँ अब आफ्नो आफ्नो तरिकाले बनाउनुहुन्छ होला होइन। अब दिन सके त 1.5 किलोसम्म नै खाने भइसकेको छ नि त त्यो सुँगुरहरू। तर पनि अब चारो दानाहरू महँगो छ। लगभग 1 किलोको हाराहारीमा, 1 किलोको हाराहारीमा पानीसँग त अब 2 किलो नै भइसकेको हुन्छ नि। 2 किलो जस्तो खान्छ, बेलुका 2 किलो जस्तो खान्छ होइन। यत्रो यत्रोले अब लगभग 35-40 किलोको त भइसकेको होला यो बङ्गुरहरू पनि 5 महिनाको। अझै धेरै हुनुपर्ने हो वेट त, त्यही त हो। अब भने जस्तो भिटामिनहरू अनि राम्रो दाना पानीहरू दिन सकिँदैन, त्यही भएर हाम्रो चाहिँ त्यति बढेको छैन, यत्रो यत्रै छ। अनि हामीले चाहिँ यसरी नै गराएको छौँ, जे जे सकिन्छ त्यही त्यही। अनि यो बङ्गुरहरूलाई हामीले 3 महिनासम्म चाहिँ लगभग पकाएर दियौँ होइन, अगाडिको भिडियोहरूमा नि मैले भनेको थिएँ। अनि पकाएर दियौँ। अब पकाउँदा चाहिँ के पकायौँ भन्दाखेरि त्यस्तै हो, इन्ग्रिडियन्ट्सहरू हाम्रो गाउँघरमा पाइने लट्टे सट्टे माने सानेहरूसँग चाहिँ यही मकैको पिठोहरू होइन, अनि त्यसै गरेर चिउराको भुसहरू मिक्स गरेर नुनहरू अनि दियौँ। मैले चाहिँ त्यतिकै दिँदै गरेको, बोल्दै बोल्दै फेरि अझै काम बाँकी छ। अब यति लगाइसकेँ होइन। अनि यहाँ नुन पनि छ है साथीहरू, नुन पनि थोरै थोरै ल है, झन्डै पोख्यो, थोरै थोरै नुन पनि लगाइदिएँ। अनि हाम्रो चाहिँ एक्स्ट्रा अलिकति पिना पनि छ, पिना पनि लगाइदिन्छु म चाहिँ प्रायः। यो चाहिँ अलिकति मसिनो धुलो बनाएर लगाइदिनु पर्ने, अहिले चाहिँ यसो मिच्दै मिच्दै गर्दै। अनि यति जति लगाइदिएँ। ल ल नानी बाबा आइसिउ, अक्सा स्कुल जाँदैछ। अनि यति लगाइदिएँ होइन। अनि यसलाई चाहिँ म राम्रोसँगले मिक्स गर्छु। अब मिक्स गर्दा त दुई हातले गर्नु पर्यो, त्यही पनि अब अहिले चाहिँ यसलाई राम्रोसँगले मिक्स गर्ने, किनभने कतै दाना कतै दानै दाना, कतै मकैको पिठो मकैको पिठो, कतै चाहिँ चोकर चोकर नपरोस् भनेर चाहिँ राम्रोसँगले मिक्स गर्नुपर्छ साथीहरू। मजाले मिक्स गर्छु है म चाहिँ। अब म एकछिन अफ गरेर मजाले मिक्स गरिसक्छु। त्यसै गरी यो मैले रेडी गरेको चाहिँ यो एउटा हाम्रो माउ सुँगुर बनाएको छ यसपालि होइन। हामीले पनि फर्स्ट टाइम माउ सुँगुर बनाएको, त्यसको लागि चाहिँ हो। मैले धेरै जसो चाहिँ यसलाई चाहिँ दाना नै दिने गरेको छु। अनि अलिकति यो जति पनि यो भइहाल्यो मकैको पिठो, अनि अलिकति यो चिउराको भुस र चोकर थोरै मात्रै, अनि धेरै जस्तो चाहिँ दाना नै दिने गर्छु। अहिले चाहिँ दिने गरेको छौँ। लगभग यो 1.5 किलो झन्डै, 1.5 किलै छ, 1.5 किलो। यो चाहिँ लगभग 50 दिन क्रस भएको, गर्भधारण भएको 50 दिन क्रस भएकोलाई चाहिँ यति चारो म चाहिँ दिन्छु। र चारो दिनुभन्दा अगाडि चाहिँ साथीहरू म यो सबै डुरहरू सफा गर्छु। यिनीहरूको यो यस्तो हुन्छ होइन, यसको त झन् यस्तो गद्दर बनाएको हुन्छ कि त्यो सबै सफा गर्छु अनि मात्रै दाना लगाइदिन्छु। त्यस कारणले गर्दा म त्यो सबै डुरहरू तिनीहरूको के के छ भने चाहिँ सबै सफा गरिसक्छु अनि अहिले लगाइदिन्छु। अनि म तपाईँहरूलाई देखाउँछु होइन।
यिनीहरूलाई यसरी डुरहरू सफै छ भने यसो के होइन, यिनीहरूको सफै रहेछ। अनि डुर फोहोर हुनेको चाहिँ मजाले सफा गर्नुपर्छ। यसरी सफा गर्ने हो पहिला। ओके साथीहरू, म डुर सफा हुनेको चाहिँ लगाइदिन्छु। अब डुर फोहोर हुनेको चाहिँ पहिला अलिकति छेउमा भुस लगाइदिएर तिनीहरूलाई यता भुलाउँछु, त्यस पछाडि त्यो डुर सफा गरेर मात्रै चारो लगाइदिन्छु। अब चाहिँ साथीहरू मैले त्यो डुरहरू सफा गरिसकेँ होइन। अब यो सफा पानी लगाइदिन्छु सट्ट पहिला। ओ उता जा, यसरी डुर चाहिँ सफा भएको छ, डुर देखाइदिएको मैले। अब यसलाई पहिला पानी लगाइदिन्छु होइन, यसरी लगभग 4 लिटर जति नै लगाइदियो होला पानी। हेत्तेरिका यहाँ छ होइन, एक लगाइदिइसकेँ मैले, दुई, तल राखेर गर्नु त, दुई होइन, 3 4 5 6 बोटको लगाइदिएँ। लगभग यो हाई लगभग 3 केजी जस्तो भयो होला। अहिले उब्रेको कता कता लगाइदिन्छु, उब्रेको कता कतालाई अलिक पुग्दैन, त्यता त्यता त्यसरी खान थाल्यो। अरू सबैले खाँदैछ। अनि मैले यसरी आज चाहिँ यसरी लगाइदिएँ। यसरी लगाइदिनु थालेको मैले 4 महिना पुगेपछि यिनीहरू होइन। योभन्दा अगाडि चाहिँ मैले पानीमा नै यो जति चाहिँ चारो छ नि त्यसमा चाहिँ टक्क पानी लगाएर मजाले 10 मिनट जति 15 मिनट जति भिजाएर चाहिँ दिन्छु भनेर योभन्दा अगाडि बनाएको यो सुँगुरहरू 3 महिनाको हुँदाखेरि बनाएको एउटा भिडियो थियो। त्यतिखेर चाहिँ मैले भिजाएर दिन्थेँ। अहिले चाहिँ यिनीहरू लगभग त्यही त 5 महिनाको भइसक्यो होइन। त्यही भएर चाहिँ मैले अहिले चाहिँ यसरी फुक्को नै दिनु थालेको। फुक्को भन्नाले छेउमा पानी लगाएर अनि दाना चाहिँ फुक्को नै लगाइदिँदैछु। अनि भिजाएर दिँदा पनि हुन्छ, अझै पनि 4-5 महिनाकोलाई अझ पचाउनु सजिलो हुन्छ, सर्काउँदैन पनि। तर पनि यिनीहरू त अब मजाले खाने पचाउने भइसक्यो नि त, त्यही भएर आजकल चाहिँ यसरी नै लगाइदिन्छु म। अनि यसो हेर्दै गर्नुपर्छ, पानी अलिकति सुक्खा धेरै नै ड्राई भयो भने फेरि अघि जस्तै पानी छेउमा लगाइदियो अनि खान्छ, यसरी खाँदैछ, यसरी हुँदैछ साथीहरू। यता यताको पनि खाँदैछ त्यसरी नै, यसरी खाँदैछ। यिनीहरूको पानी लगाइदिएर अलिक गिल्लो नै भइहाल्छ नि त, पानी लगाइदिएपछि त सुक्खै भए पनि नभिजाइ पनि। अनि त्यसै गरी एउटा यहाँ छ हैको कान्छी माउ बनाएको साथीहरू, यो 50-52 दिनको भइसक्यो। यो पानी खाँदै, ए पानी पो भनेपछि चारो खाँदैछ यसले पनि। यसको त जिउले नै छेलेछ के डुलमा खाएको पनि। अनि उयो चाहिँ गोबरहरू हुन्छ छेउछेउमा सुँगुरहरूले, कतिपय सुँगुरहरूले चाहिँ मजाले एक साइडमा यसरी गर्छ दिशा गोबरहरू होइन। कतिले चाहिँ अम्मामा जताभावी गर्छ, यसको त आज थोरै रहेछ, खासै छैन पनि। अनि कतिले यिनीहरूले त डुरमै पिसाब फेरेर खाइसकेको डुरमा कम्ता झ्याउ गर्दैन साथीहरू। यस्तो हुन्छ नि बङ्गुर पालनमा पनि धेरै चुनौतीहरू, धेरै झमेला कामहरू हुन्छ। त्यही पनि अब काम भन्ने कुरा त सबै उस्तै हो नि त होइन, इजी काम त के नै हुन्छ र। त्यही पनि अब यसलाई हामीले गाह्रो घिनलाग्दो भनेर चाहिँ छोड्नु चाहिँ भएन, लगातार काम गरिराख्यो भने त्यसले राम्रै प्रतिफल दिन्छ। अनि कतिजनाले चाहिँ फेरि होइन अब कृषक बन्न चाहनुहुने, कोही मतलब बङ्गुर पालन गर्न चाहनुहुनेहरूले चाहिँ अब अरूको बङ्गुरहरू लह लह भइराखेको देखेको, बढेको हलहल्ती बढेको देखेर मात्रै चाहिँ ओहो सजिलो हुँदो रहेछ, पाल्न इजी हुँदो रहेछ, ल यही पो गर्नुपर्छ होला भनेर त्यस्तो इजिली पनि सोच्नु हुँदैन। यो बङ्गुर पालनमा धेरै चुनौतीहरू छन्। अनि विशेष गरेर मेन कुरा भनेको त अब बङ्गुर पालनमा यो स्ट्रक्चरहरू बनाएर होइन, स्ट्रक्चरहरू बनाएर सुँगुरको बच्चाहरू हाल्नु मात्रै ठुलो कुरा होइन। यसलाई चाहिँ मेरो विचारमा चाहिँ होइन, स्ट्रक्चरहरू बनाएर एक स्ट्रक्चर बनाउँदा त एकचोटि पैसा जाने हो होइन, अनि बङ्गुरको बच्चा हाल्दा पनि एकचोटि पैसा जाने हो। तर मेन खर्च भनेको त के रहेछ भन्दाखेरि मेरो अनुभवमा चाहिँ यो पाल्दाखेरिको दाना पानी। अब दाना पानी पनि यस्तै दिनुपर्छ भन्ने त छैन होइन। अहिले मैले देखाउनुको कारण पनि हामीले चाहिँ यस्तो खालको दानाहरू दिन्छौँ है अहिले भनेर देखाएको मात्रै हो। अब यस्तै दिनुहोस् भनेर चाहिँ मैले भनेको होइन। आफ्नो आफ्नो ठाउँ अनुसार होइन, आफ्नो आफ्नो के भन्छ उयो अनुसार गच्छ अनुसार होइन, कतिले चाहिँ अब गाउँघरमा यो चारोहरू लोकल गार्बेजहरू अनि के अरे माने सानेहरू पकाएर होइन, झारपातहरू पकाएर मात्रै पनि पालिराख्नु भएको हुन्छ। अनि र कतिले चाहिँ गार्बेजहरू होटेलको चारोहरू कलेक्सन गरेर पनि पकाइराख्नु भएको हुन्छ, दिइराख्नु भएको हुन्छ। त्यो आफ्नो आफ्नो स्टाइलले अब आफ्नो तरिकाले आफूले कसरी सकिन्छ त्यसरी गर्न सकिन्छ। कतिले चाहिँ अब होटलको चारोहरू कलेक्सन गरेर पनि बङ्गुर पालन गरिराख्नु भएको हुन्छ। तर पनि अब त्यो कटिङको लागि अथवा मासु उत्पादनको लागि भए चाहिँ राम्रै हुन्छ। तर अब कतिपय अब हामीले माउ उत्पादन गर्नको लागि होइन, बच्चा उत्पादनको लागि गर्ने हो भने चाहिँ होइन दाना फिटको दानाहरू नै खुवाउँदा चाहिँ बेटर हुन्छ। किनभनेदेखि अब होटलको चारो चाहिँ अब कोहीले चाहिँ बासीहरू पनि हुन्छ होइन। अनि कतिपय चाहिँ अब विभिन्न स्वाइन फ्लूहरू पनि अब विभिन्न फ्लू लागेका त्यो मासुहरू पनि भएको हुन्छ होइन। त्यस्तो कारणले गर्दा चाहिँ अलिकति असर पर्ने हुन्छ। र विशेष गरेर यो बङ्गुर पालन गर्दाखेरि बच्चा उत्पादनको लागि जतिजनाले पाल्ने इच्छा गर्नुहुन्छ तपाईँहरूलाई चाहिँ अब त्यही हो मेरो पनि सल्लाह भनेको चाहिँ अब फिटको दाना नै खुवाएर चाहिँ बच्चा उत्पादन गर्नेको लागि चाहिँ चारोहरू दिँदा हुन्छ होइन। अनि कटिङको लागि भए चाहिँ आफ्नो इच्छा अनुसार कसरी गर्न सजिलो लाग्छ त्यसरी गर्दा हुन्छ मेरो विचारमा होइन। अनि यस्तै यस्तै छ, चारोहरू खाएको खाएकै छ यिनीहरूले, ए यसरी यसरी खाइसक्दैछ है। यो रातो देखिरहेको चाहिँ ड्युरोक हो, ड्युरोक प्रजातिको। यता पनि अघि मैले दिएको थिएँ त्यो भुलाउनलाई, डुर सफा गर्दाखेरि अलिकति भुस त्यो पनि खाँदैछ। अनि साथीहरू यसरी छरपष्ट कतिले चाहिँ गोबर बनाएको हुन्छ। अब म चाहिँ यो चारो खाँदैछ नि त, त्यतिखेर चाहिँ टक्कसँगले म चाहिँ त्यो सफा गर्छु। अनि यिनीहरूलाई डेली नै नुहाइदिँदा हुन्छ, गर्मी महिनामा चाहिँ नुहाइदिँदा, तर म चाहिँ दुई दुई दिनतिर नुहाइदिँदैछु यसो विचार गरेर। यसरी खाँदैछ यिनीहरूले पनि। अनि त लै लै सुँगुरहरू। अनि त्यही हो साथीहरू, कतिजनाले सोधिराख्नु भएको हुन्छ न के चारो दिनुहुन्छ, कस्तो दाना दिनुहुन्छ, के गरेर पाल्नुहुन्छ भनेर सोधिराख्नु भएको हुन्छ नि त। अनि त्यही भएर चाहिँ आज फेरि पनि भिडियो बनाइदिएको। पहिला पहिला पनि भिडियो त बनाइराखेको हुन्छु, त्यही पनि नयाँ साथीहरू जोडिराख्नु भएको हुन्छ अनि सोधिराख्नु भएको हुन्छ नि त। त्यही भएर यता यिनीहरूको हालत के छ नि, यिनीहरू चाहिँ पाखरी बासे हो, मैले अस्ति पनि भनेको थिएँ। यिनीहरू पनि उता उता जा त हेरौँ, आइया लै लै यत्रो यत्रो भएको छ खोइ, त्यति साह्रो हलहल्ती बढेको त छैन र त्यति साह्रो उयो पनि भएको छैन, ठिकैको लाग्छ आफूलाई आफ्नो अनुभव अनुसार चाहिँ। त्यस्तो अब हलहल्ती बढ्नको लागि त त्यही अनुसारको हुनु पर्यो होला होइन। अब यस्तो यस्तै हुँदैछ हौ, यिनीहरू यत्रो यत्रो छन्, खाँदैछ, ए खाऊ खाऊ खाऊ। अनि यति गरिसकेपछि अहिले मैले भने होइन, पानी के अरे दाना पानी लगाइदिन्छु, त्यसपछि दाना अथवा दाना लगाइदिएर छेउमा पानी लगाइदिँदा पनि हुन्छ। अनि त्यस पछाडि चाहिँ अन्तिममा चाहिँ म अब यिनीहरूले चिल्लो खाइसकेपछि पानी फेरि मजाले डुरमा सफा पानी चाहिँ लगाइदिइराख्छु अनि खान्छ। यो बिचमा चाहिँ पानी लगाइदिने ठाउँ त्यसले त्यहाँ चाट्दैछ। यसरी नै म चाहिँ गर्छु। सक्यो चोकर। यस्तो यस्तै छ। एकदमै पसिना आइसक्यो मलाई पनि, पसिनै छुट्छ एक सरक चाहिँ। तर एकदमै बङ्गुर पालनमा एउटा इजी काम भनेको चाहिँ यसलाई चाहिँ दिनभरि रातभरि अथवा दिनैभरि 24 घन्टा जुन पसलहरू जस्तो रुङ्न कुर्न चाहिँ पर्दैन। बिहान बेलुका चारो दिनुको लागि होइन, अनि सरसफाइ गर्नुको लागि 1-1.5 घन्टा, अब कति पालेको छ त्यही अनुसार, धेरै धेरै पालेको छ भने त्यही 2 घन्टामा पनि सकि नै हालिन्छ, नत्र भने थोरै थोरैलाई 1 घन्टा आधी घन्टा होइन। त्यस्तो चाहिँ बिहान बेलुका गरेपछि दिनभरि अरू पनि हामीले व्यापार व्यवसायहरू अरू पनि कामहरू गर्न चाहिँ सक्छौँ। त्यो चाहिँ एकदमै प्लस पोइन्ट लाग्छ बङ्गुर पालनमा चाहिँ मलाई। अनि दिउँसो भनेको हल्का फुल्का यसो हेर्ने ओर्ने होइन, पानीहरू छ कि छैन, कुनै दुख बिराम परेको छ कि त्यस्तोहरू हेर्ने मात्रै नै हो, नत्र भने पर्खिराख्न चाहिँ पर्दैन यिनीहरूलाई। अनि त्यो चाहिँ एकदमै बङ्गुर पालनको चाहिँ मनपर्ने प्लस पोइन्ट चाहिँ त्यो नै हो साथीहरू। यता मामुले अब फेरि अघि त्यहाँ उयो चोकर सकेको थियो, खै म बोकिदिन्छु, दुईजना लैजाऊँ न। अनि पर चोकर सिधेको थियो, अनि छोड्नु छ भने दुईजना लानुपर्छ। अनि खै त, अनि पर सकेको रहेछ साथीहरू। अनि अब यहाँदेखि लाँदैछौँ हामीले। टङ टङ त्यो घाम लागिरहेछ है आज पनि, मम्म कडा हुने रहेछ घाम, आकाश पनि निलो राम्रो आकाश चाहिँ देखिरहेछ। अब यहाँ फेरि मामुले मिलाइदिएर राख्नुहुन्छ। ल
यहाँ ठिकै हो त।
हजुर, त्यहाँ थियो?
यहाँ
ए म त त्यहाँ त हेरिनँ पो।
ए यहाँ पनि छ है।
ए यहाँ पनि चोकर थियो रहेछ, म चाहिँ नदेखेर यहाँदेखि लिएर आएँ।
यो अस्तिको ल्याइहाल्नु। ल।
हामी चाहिँ यहाँ साथीहरू यहाँ स्टोर गर्छौँ। यो बाल्टी बाल्टी रातो बाल्टीहरूतिर यसरी राख्छौँ अनि चारोहरू राख्छौँ, त्यहाँ पर पनि राख्छौँ, ठाउँ त छ। त्यस्तो त्यस्तो छ। वा कस्तो राम्रो आकाश चाहिँ देखिरहेछ, निलो आकाश चाहिँ देखिरहेछ। अब खोर सफा गर्छु साथीहरू, खोर सफा गर्नु नै बाँकी छ होइन। हाम्रो कान्छी सुँगुरले कति मजाले चारो खाइसकेर पनि पुक्लुक्क सुत्यो। अब म यताको गोबरहरू सोर्दैछु, सोरिसके यताको होइन, यो सोरिसकेर चाहिँ टक्क पानी पनि लगाइदिन्छु अनि दिनभरि खाँदै बस्छ। हाम्रोमा चाहिँ निप्पलहरू धाराहरू बनाइदिएको छैन नि त, त्यही भएर आफै भरेर दिनपर्छ, अब पाइपले दिनपर्छ। कतिजनाको चाहिँ यहीँ निप्पल लगाइदिएको हुन्छ नि त, त्यस्तो आधुनिक खोरहरूमा त्यस्तो चाहिँ सजिलो हुन्छ। एकदम सुबानी छ हाम्रो कान्छी, यसरी कनाइदियो भने मान्छ क्या, थपक्क मान्छ। कस्तो सुबानी छ कान्छी म नि त। अब यो 52-53 दिनको भयो होला, लगभग 114 115 दिनदेखि 118 दिनसम्ममा बियाउँछ। अब ठ्याक्कै एकुरेट डेट त हुँदैन, तैपनि 115देखि 118-19 दिनमा चाहिँ बियाउँछ बङ्गुरहरूले। कतिवटा बच्चा छ को नि यहाँ साथीहरू, कतिवटा बच्चा होला नि। पछि ब्याउने बेला चाहिँ बाजी खेल्न पर्छ होला, कतिवटा ब्याउँछ यो सुँगुरले भनेर। एउटा माउ पालेको पहिलोचोटि। अनि यो जति पनि यो माउको लागि पाल्नेको चाहिँ यस्तो थुनहरू हेर्नु पर्दो रहेछ, 14वटा 16वटा भएको चाहिँ राम्रो हुन्छ। अनि यो बराबरको साइजमा भएको होइन, सिधा सिधा भएको, यसरी सिधा सिधा भएको। अनि यो थुनहरू धेरैवटा भएको। अनि त्यही त हो, जिउहरू सट्ट मिलेको, ढारहरू माथि ननिस्केको होइन, त्यस्तोहरू खुरहरू मिलेको छान्न पर्छ अरे साथीहरू। हामीलाई पनि त्यस्तो त के आउनु र भन्छन्। यस्तो यस्तै छ। सुतै सुत कान्छी गले सुतिरहेछ। यिनीहरूले नि यसरी खाँदैछ। लगभग यताको पनि सोरिसकेँ मैले, यो लाइनको सबैको मैले सोरिसकेँ। लाग्नुपर्छ फेरि त्यो पल्लो लाइनको सफा गर्नलाई। ए साथीको त त्यहाँनिर पनि गोबर के भएर खसेछ न हौ। खै मेरो पन्जा त निकालिसकेको छु, अगाडि नै पो त गोबर त सोरिसकेर पनि। मेरो पन्जाहरू, पन्जा उयोहरू झारुहरू। अब लागे पल्लो खोरतिर है त साथीहरू। यस्तै छ है हाम्रो बङ्गुर पालन। अनि अर्को कुरा चाहिँ के भनेदेखि साथीहरू, यो बङ्गुरहरूलाई चाहिँ हामी हरेक 3-3 महिनामा चाहिँ जुकाको औषधिहरू पनि दिँदैछौँ। अनि जुकाको औषधिहरू होइन। अनि त्यही हो, बङ्गुर पालनमा रेखदेख चाहिँ गरिरहनुपर्छ। कुन सुँगुरलाई कुन बङ्गुरलाई पखाला चलेको, खाना नखाएकोहरू, त्यस्तो कुराहरू हो। अनि एकदमै निहुरेर बसिराखेकोहरू चाहिँ याद गर्नुपर्छ है, किनभने दुख बिराम एकदमै सुँगुरलाई छिटो लाग्छ नि त। दुख बिरामहरू लागिरहेको छ कि भनेर अलरेडी थाहा पायो भने चाहिँ छिटो छिटो उपचार गरेर निको भइ नै हाल्छ, नत्र भने फेरि पैसा चाहिँ खोलामा जान्छ साथीहरू। ओके छ त, अब म पल्लो एरियातिर जान्छु। गोबर चाहिँ हामी यसरी उठाएर यसरी राख्छौँ अनि पर स्टोर गर्छौँ। अनि पानी जति चाहिँ यता बगेर यो कुलो कुलो हुँदै अनि त्यो भित्रको पनि कुलो कुलो हुँदै बाहिर छ हाम्रो सेफ्टी ट्याङ्की। अगाडिको साथीहरूलाई त थाहा छ, मैले भनिराखेको नि त। यसरी गोबर चाहिँ म सोर्छु। अब यताको पनि छ त्यहाँ पर त्यो कुनामा, अनि सकिन्छ। यतातिर त हेर्नुहोस् त साथीहरू, सबै छ नि त। अनि त्यो कुनामा छ, त्यो कुनामा पनि दुई तिनचोटि सोहोऱ्यो भने गइहाल्छ। छोड्न है के खुट्टा खुट्टामा आएको लौ, के हो ढल्लो ढल्लो त, म त ढले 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 भइहाल्यो त। गर्मी भएछ घर। औ सेट, जा पानीहरू लगाइदिनुपर्छ है साथीहरू। लु म छिटो छिटो गर्छु है, बोल्नु थालेपछि फेरि ननस्टप बोलेर टाइम वेस्ट पो गरिहाल्छु त म पनि।
ओके छ त, म गएँ है त्यहाँ। अनि साथीहरू, यो मल चाहिँ के गर्नुहुन्छ होला भन्ने खालको एउटा जिज्ञासा हुनसक्छ होइन। अनि अघि उठाउँदै गरेको मल चाहिँ लिएर हामी चाहिँ अहिलेलाई चाहिँ हामीले यो एक कुनामा यसरी राख्छौँ, यसरी भेला गर्दै होइन, यसरी भेला गर्दै राखेर चाहिँ अनि यो प्लास्टिक हुन्छ, प्लास्टिकले छप्प छोपेर राखिदिन्छौँ। अनि गन्धमन्ध पनि त्यति हुँदैन होइन। अनि यो यसरी गरिदिन्छौँ। अहिले चाहिँ हामीले त्यसरी गरिराखेको छ होइन। अनि त्यसको पानी, तिनीहरूलाई नुहाइदिएको पानी, अनि त्यस पछाडि तिनीहरूको पिसाबहरू चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ अलिकति म देखाइदिन्छु। यो देख्नुहुन्छ नि, यो सेतो ट्याङ्की हो। यो ट्याङ्कीमा चाहिँ यो सेफ्टी ट्याङ्क बनाएको हामीले, भित्रदेखि आउँछ। जस्तै यो नाला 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 आउँछ भित्रको चाहिँ, यो सबै खोरको उयो दुलोदेखि चाहिँ यता आउँछ, अनि यता भएर यो दुलोदेखि चाहिँ यता यो ट्याङ्कीमा जान्छ। यो सेफ्टी ट्याङ्की बनाएको होइन, तल कति यहाँ बनाएको छौँ। अनि यहाँ जान्छ, यो सेफ्टी ट्याङ्कीमा जान्छ। यतापट्टि जस्तै यो खोरको चाहिँ अब कताबाट गयो होला यसको पानी भन्दाखेरि चाहिँ यसको चाहिँ यहाँनिर छ। अनि यहाँ भित्रबाट यो यताबाट यसको दुलो यताबाट निस्किन्छ, यसको पानी यताबाट निस्किन्छ। अनि यसरी सरर गरेर चाहिँ यहाँ दुलो छ, पाइप राखेको छ, अनि डाइरेक्ट त्यो पर बाहिर पानी ट्याङ्कीमा जान्छ। ओके छ त साथीहरू, त्यसरी गर्छौँ होइन। लगभग सबै सबै मैले देखाइसकेँ। अब यस्तो भयो, पानी लगाइदिन्छु। अब पानी पनि निप्पलहरू यहाँ अटोमेटिक धारा भएको भए चाहिँ निप्पलमा चुस्दै खान्थ्यो, जति खाना मन लाग्छ त्यति। अब हाम्रो चाहिँ पुरानो शैलीकै गाउँले स्टाइलकै खोर भएकोले गर्दाखेरि होइन, पाइपबाट लानुपर्छ। अब यसलाई चाहिँ यसरी नुहाइदिन पर्छ। म चाहिँ नुहाइदिने गर्छु एक दिन एक दिन बिराएर, कोही बेला चाहिँ मौसम हेरेर ओभरै गर्मी छ र एकदमै खोर फोहोर छ भने पनि नुहाइदिन्छु, नत्र भने चाहिँ मौसम हेरेर अनि खोरहरूको सफा सुग्घर कतिको छ त्यही अनुसार चाहिँ नुहाइदिन्छु। यसरी नुहाइदिनु पर्छ। कस्तो अप्ठ्यारो भयो एउटा हातले खिच्दै खिच्दै यसरी नुहाइदिने। यिनीहरूलाई पनि गर्मी महिनामा नुहाउँदा मजा मान्छ। खोर पनि सफा भयो भने यिनीहरूलाई पनि रोगहरू त्यति लाग्दैन, अनि एकदमै उत्पादन मतलब बढ्छ, राम्रो हुन्छ, सप्रिन्छ होइन। हुनु पनि गजज खोरमा ए त्यहीँनिर गोबारै गोबार छ, गोबारमै लतपत भइरहेको छ सुँगुरहरू भन्दाखेरि त आफूलाई पनि घिन लाग्छ होइन। अनि अलिकति रोगहरूले पनि छिटै समात्ने, पखाला लाग्ने जस्तोहरू पनि हुन्छ होइन। पानी लगाइदिइहालौँ है, पसेर त्यहीँ पो पसेछ फेरि त्यसका बाजे त हो। अब यसरी सफा पानी लगाइदिइराख्नुपर्छ, अनि निकै खान्छ पानी मजाले। तर यो पानी चाहिँ बिहानको बेलुका, यो बिहानको बिहानै खाइसकोस्, बेलुकाको बेलुकै एकदम क्लिन वाटर दियो भने चाहिँ एकदम राम्रो हुन्छ है साथी। आम्मामामामा, झन्डै पिसाब गरेको हौ त यहाँ तेरिका, यस्तो बानी चाहिँ साह्रै नराम्रो छ हौ। कुनै कुनै के भएको सुँगुरहरू डोरमै पिसाब गर्नु खोज्छ, फेरि बसिस्। अनि खोर यसरी क्लिन गरिदिनु पर्छ, गर्छु म चाहिँ। अब ठाउँ अनुसार हो साथीहरू, कतिपय गाउँघरमा छ भने त अब के गर्नु होइन, गाउँघरमा सिम्पल तरिकाले पालेको छ भने त यसरी सफा गर्न अब सकिँदैन, हुँदैन पनि। अब त्यो जहाँ जस्तो छ त्यही तरिकाले आफूले जसरी उत्पादन गर्न सकिन्छ होइन, जसरी बढी बेनिफिट पाउन सकिन्छ त्यसरी गर्ने हो। अब यसरी नै गर्नुपर्छ भन्ने कुनै रुल्स रेगुलेसनहरू हुँदैन, आफ्नो आफ्नो तरिकाले होइन। अब आधुनिकमा त्यही अनुसारको हुन्छ, अब आफ्नो ठाउँ अनुसार जसरी सजिलो हुन्छ त्यसरी चाहिँ गर्ने हो। तर सम्भव भएसम्म अलिकति यसरी निट एन्ड क्लिन अनि यस्तो तरिकाले गऱ्यो भने केही मात्रामा चाहिँ हुन्छ भनौँ न, अलिकति राम्रो हुन्छ। यसरी सफा गरिदिएको सबै यसरी नै गरिदिन्छु सबै खोरहरू। हो त्यहाँ फेर्नु नि, अहिले त माथि पो दिँदै गरेको यार साथीले त। मैले सफा पनि गरिसकेँ साथीहरू, नुहाइ धुवाइ गरिसकेँ। अब यिनीहरू अब एकछिन यसो यसो गर्छन्, त्यस पछाडि सुत्छन् यिनीहरू। यस्तै यस्तै छ।
अब होइन साथीहरू, अब उता कोरियामा त 6 महिनाको भएपछि त बिक्री भइहाल्छ। 6 महिना क्रस हुने बित्तिकै 112 देखि 118 केजीको बिचमा हुन्छ तिनीहरू, त्यो सुँगुरको वेटहरू 112 देखि 118 होइन। अनि एकदमै त्यत्रो भइसकेको हुन्छ। अनि 6 महिना भनौँ न, 6 महिना पाल्ने बित्तिकै त्यसरी बेच्छन् अनि बेनिफिट पनि हुन्छ। खोइ नेपालमा त मैले त अब पाल्नु नजानेर होला कि, लाग्छ 7, 8, 9 महिनै भयो त बेच्ने बेला। अब खोइ के कसरी पाल्नुपर्ने अझै नै अब आइसकेको छैन पारा होइन। अब उहाँको त भिटामिन मिनरल हरेक कुरा, बङ्गुरलाई पाइने भ्याक्सिनेसनहरू एच एन्ड एभ्रिथिङ होइन, चारोको क्वालिटी सबै हुन्छ। अनि तापक्रम मेन कुरा तापक्रम मेन्टेन हुन्छ होइन। अनि तापक्रम मेन्टेन भएपछि सबै कुरा भएपछि चाहिँ मजाले बढ्दो रहेछ क्या। अनि अब खोइ नेपालमा चाहिँ यस्तै हो, मैले पाल्न थालेको चाहिँ, हामीले पाल्न थालेको खोइ 4-5 लट भइसक्यो होला, तर त्यस्तो खतरा तरिकाले चाहिँ हामीले पाल्न सकेको छैन। अनि ए दाना त किनेको किनेको गर्नुपर्छ नि हो साथीहरू। कतिजनाको पुँजी ब्याकअप पैसा छैन भने चाहिँ बङ्गुर पालन गर्न अलिक गाह्रो गाह्रै हुन्छ है। यो कुरा चाहिँ अलिकति बताइदिन पर्यो, किनभनेदेखि यिनीहरूलाई खानपानकै लागि धेरै, दानाहरूकै लागि धेरै पैसा खर्च हुन्छ नि त। त्यही भएर चाहिँ अलिकति ब्याकअप पैसा चाहिँ हुन जरुरी छ। अब पैसा सिद्धियो, दाना छैन, पैसा सिद्धियो भने त है के गर्ने होइन, गाह्रो गाह्रो स्थिति हुन्छ। त्यही भएर चाहिँ अलिकति ब्याकअप पैसा पुँजी हुन चाहिँ एकदमै जरुरी लाग्यो मलाई चाहिँ बङ्गुर पालनमा। अनि अरू त त्यस्तै हो, अरू त चुनौतीहरू त आउँछन् जान्छन्, हरेस खानु चाहिँ भएन। कति नेपालीहरू विदेशदेखि, कोरियादेखि, अरू अरू देशदेखि आउनुहुन्छ अनि ए बङ्गुर पालन राम्रो हुन्छ भनेर फार्महरू ठुलो ठुलो खोल्नुहुन्छ, लगानी गर्नुहुन्छ। लास्टमा अनि ए विभिन्न चुनौतीहरू आउँछन्, स्वाइन फ्लूको हल्ला आउँछन्, स्वाइन फ्लूले सुँगुरहरू मर्ने हुन्छ, विभिन्न हुन्छ, दाना पानी किन्नको लागि ए पैसा खर्च हुन्छ, भरे सोचे जस्तो हुँदैन उहाँको जस्तो, अनि पलायन हुने स्थिति आइहाल्दो रहेछ। गाह्रो छ नि हौ, पैसा बेगर त केही नै गर्न सकिँदैन है साथीहरू। अब यो चाहिँ मैले फ्याक्ट कुरा नै भनिदिएको। हाम्रो यति थोरै भोलममा पालेको लागि त त्यस्तो हुन चाहिँ जति धेरै भोलममा धेरै पाल्यो उति बेनिफिट चाहिँ पाउने हो, त्यो कुरा चाहिँ होइन। थोरै पाल्दा थोरै नै इन्कम पनि हुने हो। अब अहिले चाहिँ हामीले चाहिँ थोरै नै पालिराखेको छौँ, यस्तै यस्तै छ। ओके साथीहरू, मैले आज चाहिँ हल्का फुल्का मैले के के गर्छु भन्ने कुरा देखाएँ, सधैँ पनि देखाइ नै राखेको कुराहरू हो हुन त होइन। अब यही नै काम नै यस्तै भएपछि यही नै देखाइन्छ अनि यस्तै हो। र पनि अब आज चाहिँ अलिकति टिटल म्यासको मात्रै भिडियो बनाइदिएको भनौँ न। अनि अलिकति ला है पानी बन्द गरेर आउँछ है साथीहरू, पानी मैले खोलिराखेको थिएँ होइन, त्यहाँ थापिराखेको नि त दिउँसोको लागि पनि। कोही कोही बेला यो डाइरेक्ट धारा चाहिँ दिउँसो बन्द हुन्छ नि त, अनि बन्द भएपछि त दिउँसो पनि पानीहरू लगाइदिनु पर्ने हुन्छ। औ आऊ मौसम त अनि भएकोले गर्दा चाहिँ पानी थापिराखेको। वा एउटा फुल पनि देखाइदिउँ न, अस्ति नै पनि देखाएको थिएँ, कति मजाले फुलिरहेको छ। त्यस कारणले गर्दा चाहिँ दिउँसो पनि एकचोटि पानी लगाइदिन्छु म। अनि दिउँसो चारो लगाइदिन्न साथीहरू, म चाहिँ बिहान ए मतलब सानोमा 3 महिना 4 महिनाको भइन्जेल चाहिँ मैले 3 टाइम चारोहरू दिएँ यो सुँगुरहरूलाई होइन। अहिले चाहिँ 2 टाइम मात्रै दिने गर्छु, बिहान र बेलुका 2 टाइम मात्रै दिने गरिराखेको छु। अनि यतानिर बोलौँ होला, 2 टाइम, अब आफूले सकिन्छ भने त 3 टाइम नै दिँदा झन् बेटर हो। है ल ल सी you. पापाजी पनि गयो काममा पैसा कमाउनलाई, अनि अर्पणको पापा पनि हिँड्नुभयो पैसा कमाउनलाई। अर्पण पनि अब इक्जाम दिनलाई जान्छ, अक्सा अघि नै गइसक्यो इक्जाम दिनलाई। यहाँ टर्न बाई टर्न छ। अनि त्यस्तै हो, के पो भन्दै थिएँ फेरि बिर्सिहाल्यो हौ। लै के बोल्दा बोल्दै के थियो कुरा, 3 टाइम नै दिँदा पनि हुन्छ नि, पैसाले सकिन्छ भने त जति यिनीहरूलाई दाना पानी दियो, जति हेल्दी खानाहरू दियो उति राम्रो फर्स्ट आउने हो नि त। तर अब म चाहिँ 2 टाइम मात्रै दिँदैछु। अनि अब यसो गफ गर्ने धुनमा कतिजना नयाँ साथीहरू हुनुहुन्छ भने यता चाहिँ कुखुरा पालन छ। कुखुरा पालन आफ्नै पर्सनल युजको लागि, हाम्रै आफ्नै खानको लागि, काटेर खानको लागि 11वटा चल्ला लिएको यहाँ गिरिराजको, अझैसम्म सबै 11वटै छ, एउटा पनि खुस्केको छैन होइन। अनि यतापट्टि चाहिँ छ 7वटा मात्रै हामीले ब्रोइलर चाहिँ फर्स्ट टाइम पालेको 7वटा। कस्तो हुँदो रहेछ घरमै खानको लागि होइन, अब के कस्तो हुँदो रहेछ, कतिको बढ्छ भनेर फर्स्ट टाइम लगाएको 7वटा, 7वटै छ, यो पनि एउटा पनि मरेको छैन। अस्ति नै मैले यसको भिडियो पनि बनाएको थिएँ ल्याएको बेला पनि। अनि मैले भिडियो बनाउने भनेको चाहिँ यस्तै यस्तै घरायसी कामकाजहरूको नै बनाउँछु साथीहरू। यस्तो यस्तै भिडियोहरू पनि मन पराउनुहुन्छ नि त हाम्रो भ्युवर साथीहरूले चाहिँ।
अनि यताउता डुलेको घुमेको खाएको होइन, इन्जोय गरेको भन्दा पनि यस्तै यस्तै भिडियोहरू मन पराउनुहुन्छ र हाम्रो काम पनि यही हो होइन, यथार्थ यही हो। त्यही भएर चाहिँ मैले यस्तो नै देखाउँछु धेरै जस्तो चाहिँ। यही हो होइन, यही काम नै यही हो, फुलहरू हुर्काउने, सुँगुर हुर्काउने, सुँगुर पाल्ने अनि घरायसी कामकाज गर्ने। किनभने देश विदेशदेखि लिएर एनजिओ आइएनजिओको जबदेखि लिएर सब इच एन्ड एभ्रिथिङ गरिसकेर लास्ट टाइम चाहिँ अब यो पशुपालन भन्नाले घरमै यसो होइन आराम गर्दै, घरमै दुई चार यसो अलिअलि बङ्गुरहरू पालन गर्दै अनि यसरी फुलहरू हुर्काउँदै अहिले चाहिँ रिटायर लाइफ जस्तै बिताउँदै गरेको हो नि त साथीहरू। यसो आफूलाई इच्छा लागेको कुराहरू, आफ्नो सोखको कुराहरू पुरा गर्दै होइन, अनि यस्तो यस्तै अब चाहिँ समय बिताउने भएकोले गर्दाखेरि यस्तो यस्तो नै देखाउने गर्छु। अनि अब त्यसो देखाउँदा देखाउँदै फुल प्लान्टहरू पनि देखाउनु परिगयो। कतिजना नयाँ हुनुहुन्छ भने यो फुल प्लान्ट ग्रो गर्ने ठाउँ हो होइन। फुल प्लान्टहरू चाहिँ त्यस्तो त्यस्तै नै छ, त्यति साह्रो थपेको चाहिँ छैन, तर पनि अलिअलि अपडेट त भइराखेको हुन्छ। यिनीहरू गोदावरीकोहरू, यिनीहरू कटिङ, फाइकसको कटिङहरू अस्तिको भिडियोमा मैले देखाएको थिइनँ, पछाडि मैले लगाएको। बिहान बेलुका चाहिँ म काम सकेर शीतल भएको बेला चाहिँ यहाँ फुल प्लान्टहरू ग्रो गर्ने गर्छु होइन। त्यस्तो त्यस्तो नै सर देखाइदिइहाल्नु पर्यो। अब हेरिराख्ने साथीहरूलाई चाहिँ वाक् वा एउटा कुरा अनि वाक्क लाग्न सक्छ, सिउ वाक्क लाग्न सक्छ, यस्तै देखाएँ साथीहरू, माइन्ड नगर्नु होला है। अनि अस्ति मैले एउटा यो देखाएको थिएँ नि, यो फुलेपछि देखाउँछु भनेर, अहिले पो देखेँ म पनि। मैले त हिजोसम्म फुलेको थिएन हो, अहिले फुलेछ नि हिबिस्कस। वाउ, यस्तो खालको सिङ्गलवाला हिबिस्कस रहेछ यो चाहिँ। डबलवाला हिबिस्कसहरू दामी हुन्छ, तर यो चाहिँ सिङ्गलवाला मात्रै कटिङबाट मैले सारेको थिएँ, सरेछ। यी यत्रो पोली ब्यागमा राखेको छ क्या साथीहरू, खै यता देखाइदिउँ नि, यत्रो पोली ब्यागमा मैले कटिङबाट नै आफैले सारेको, फुले पनि छ। वा, यो बोटको चाहिँ फुल्न बाँकी छ। यस्तो यस्तो अनि यसरी फुल प्लान्ट ग्रो गर्यो, फुल प्लान्टहरू हुर्कायो। अनि यस्तो यस्तै सिम्पल साधारण कामकाजमै अब जबदेखि लिएर वैदेशिक रोजगार हरेक कुराको अनुभव भइसक्यो नि त। अनि अब यसै घरायसी कामकाजमै भुलिँदै गरेको साथीहरू। अब ओके छ त, यस्तो यस्तै छ। अब आजको भिडियो पनि हेरिसक्नुभयो। आजको भिडियोमा पनि मैले त्यस्तो स्पेसल केही पनि देखाइनँ साथीहरू, बारम्बार भनि नै सकेँ मैले होइन। अनि अब त्यही हो, अब भित्र पस्छु म हात खुट्टा धोएर। ओके साथीहरू, अब चाहिँ म हात खुट्टा धुन्छु अनि भित्र पस्छु सबै। अनि त्यस पछाडि लुगासुगा फेरेर चाहिँ अनि रेस्ट गर्छु खानाहरू खाएर होइन। ओके छ त, आजको भिडियो यति नै। आज चाहिँ स्पेसल भनेको यही बङ्गुर खोरको छेउछाउमै आज भिडियो सकाएँ। आजलाई यति नै। Bye bye everyone, see you next video.